अब मैले कसरी बुझेँ भने, अब हुन त मलाई परेर मात्र होइन, नपर्दा नि बुझे हो। मेरो बाउ 80 वर्षमा बिते, लगभग लगभग 15 वर्षदेखिबाट त खेत खने थियो होलान्, कुटो कोदालो गरेको थियो होलान्।
हकिकत मेरो जस्तै हो,
लगभग लगभग 60 वर्ष दुःख गर्दा यो समाजले, यो सरकारले, यो राज्यले के दियो? बल्ल बल्ल 2000 कि 3000 वृद्ध भत्ता दिएर लोभ आउँछ। हाम्रा रगत पसिना चुसे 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 चुसे।
चुस्या चुसै चुस्या चुसै
अब सुख सुविधा सम्पन्न अब दिनुपर्छ। हर्कले जे गरे ठिक गरे, हर्कको कुरा नि सुन्छन्। आज मैले सुने नि, मैले सुनेर आज यहाँ नुवाकोटमा आएर, यहाँ ओखरपोखमा आएर तपाईँलाई सम्मान गर्दैछु मैले।
हो।
यो सम्मान हो। यो 500 भन्ने ठाउँमा 5 लाख दिने मन छ मलाई।
यही साग रोपो, यही काउली रोपो, हाम्रो जिन्दगी त यतिकैमा डुब्छ बाबु। अब
तर एउटा कुरो बात थाहा छ, जसले जे जे गरे नि किसानको मर्म नबुझे पनि एउटा रूपवासुले बुझेको छ, हेर्नुहोस् है। अनि अर्को कुरो तपाईँले धरानतिरको हाम्रो यो देशको अब अहिले टपमै छन् मेयर हर्क साम्पाङ भन्ने चिन्नु भएको छ?
सुन्न चाहिँ सुनेको छु, तर मान्छे चाहिँ बडा श्रम गर्ने खालको मान्छे हुनुहुँदो रहेछ। त्यस्तै मेयर, त्यस्तै नेता भइदिए यो देशमा राम राज्य आउँथ्यो।
ए त्यही त त्यही। दर्शकवृन्द नमस्कार, यति बेला हामी नुवाकोट आइपुगेका छौँ। नुवाकोटमा आएर चाहिँ नुवाकोटका कृषकहरूले के के गर्नुहुन्छ, कस्तो छ दुःख कष्ट, के छ कसो छ, हामी त्यो बुझ्नको लागि आइपुगेका छौँ। यहाँ चाहिँ एकजना कृषक हुनुहुन्छ। बा ए नमस्कार हजुर, नमस्कार।
नमस्कार बाबु,
के छ, सन्चै हुनुहुन्छ बा?
राम्रै छ बाबु, राम्रै छ।
राम्रो छ है। अनि के साग गोडिरहेको?
अब साग रोपिरहेछु, अब साग रोप्नु मात्रै हो। अब बजारमा लिएर गयो, यहाँदेखि बिहान 4 बजे 3 बजे उठेर गयो, बेच्नै सक्दैन। एक कल्ली साग बेचेर आउँदा दिनभरि जान्छ। अनि अब यहाँ राम्रो बजार नभएको भएर केही बेच्न सक्दैन बाबु, सक्दैन। यहाँ त दुःख गर्नु मात्रै हो।
ए किसान काम गर्न गाह्रो छ है?
अब यति साग बनाउनलाई धेरै मिहिनेत छ, धेरै दुःख छ।
छ।
अब बनायो, अब बनाए अनुसारले, यति दुःख गरे अनुसारले रोपेर अब अलिकति पैसा केही बजारको मूल्याङ्कन केही भएको पो त।
अनि बेलामा बाटो हुन पर्यो नि त बा। तपाईँहरू लाटो हुनुभयो होला, सरकारी जागिर खानु भए भए हुन्थ्यो होला। सरकारी जागिर आयो 20 वर्षमा पेन्सन पाएको थियो, आनन्दले टक्क लाएर बसेर घर सुती सुती खानु पाउँथ्यो। तपाईँको यस्तो हालतले त कति वर्ष हुनुभयो?
म भएँ 54-55 वर्ष।
55 वर्ष हुनुभयो।
हजुर,
किसान काम गरे कति वर्ष भयो?
किसान काम गरेकै भयो 15, 20, 25 वर्ष भयो।
अनि 20 वर्षमा पेन्सन पाएको थियो, सरकारी जागिर खायो भए। अब तपाईँको मर्ने बेलासम्म 70 75 वर्ष 80 वर्ष नि तपाईँ यस्तै कुटो कोदालो मात्र हो, के यो पाउनुहुन्न तपाईँले।
अब त्यति अब
सुख सुविधा ऐस आराम भन्ने कुरो तपाईँको जिन्दगीमा आउँदैन जस्तो छ बा। अब किन सरकारी आयो 20 वर्षमा हेर्नुहोस् पेन्सन पाएको थियो, आधी तलब सरकारले दिन्थ्यो।
आफ्नो
अब तपाईँ किसानलाई पेन्सन सेन्सन केही छैन होला, छ व्यवस्था केही छ?
कसले दिनु नि पेन्सन? अब यही साग बेचेर पेन्सन लिएर आउने, साग बेच्ने पैसा आउँछ, त्यही पैसा पेन्सन सम्झेर राख्ने।
यसमा खुसी हुनुहुन्छ तपाईँ?
अब सानै बालककालदेखि नै यसैमा लाग्यो, अब यसैबाट चाहिँ जीविका चलिराखेको छ, अहिलेसम्म यही भइराखेको छ। अब खुसी नै मान्नु पर्यो नि।
सागको भात खाँदा, साग तरकारी खाँदा मिठो त मिठै हुन्छ है।
हजुर, राम्रो पनि छ, मिठो पनि छ, अनि यसमा प्रोटिन पनि छ। यो हरियो सागपात त कुखुरो भन्दा यो धेरै राम्रो। अब अहिले त
किसान काम गर्न त बहुत गाह्रो हुन्छ है,
अब के गर्नु त बाबु,
भारी बोक्नुपर्छ, बाटोघाटो के गाडी साडी के छ सुविधा यहाँ?
छैन छैन छैन, हिँड्नुपर्छ,
तपाईँको तल बेसीतिरबाट केही भारी ल्याउनु पर्ने गाडी छैन?
छैन, बोकेर
यहाँको निकाय केही सरकारी निकायहरूले गाडी राखिदिएको छैन किसानहरूलाई केही सुविधा?
केही सुविधा छैन। अब बोकेरै लिएर आउनुपर्छ, बोकेरै उयो गर्नुपर्छ। अब सुविधा छैन, छैन, केही पनि सुविधा छैन।
ए आफूले दुःख गरे खायो न त छैन।
आफूले दुःख गरेर यसै गरी उब्जनी गर्न सके आयो।
ल अनि ल किसानहरूले त ल म पनि एउटा किसानकै छोरो हो, हेलिकप्टर गयो, म पनि एउटा किसानकै छोरो हेर्नुहोस् है। मेरो बाउ त बितिसके, तर मलाई दुःख लाग्छ लाग्न चाहिँ। अब यसरी दुःख गरेर तपाईँहरू केही गरी एकछिनलाई 20-30 लाख उपचार गर्न बिमारी हुनुभयो भने के गर्नुहुन्छ त?
अब गरिब भोक भोकै मर्ने, अब गरिबसँग पैसा छैन।
अनि यो तपाईँहरूले बढाएको साग, यो लगाएको साग त हामी खान्छौँ, जस्तो पैसाले किनेर खाने सहरका मान्छेहरू बाँच्छन्, तपाईँहरू गाउँमा यत्रो दुःख गर्नुहुन्छ, केही सुख सुविधा छैन, केही सुविधा छैन, कृषकलाई सम्मान छैन है।
छैन, अब केही सम्मान छैन, केही इज्जत पनि छैन यो कृषक गर्नेलाई। अब यति पनि हामीले गर्न सकेका छौँ र सहरमा बस्ने मान्छेहरू टन्न खान पाएका छन् है।
त्यही त, तपाईँहरूले फलाएको चामल खान्छौँ हामी, तरकारी खान्छौँ, दाल खान्छौँ, तेल खान्छौँ होइन। तर अनि यसरी त कतिसम्म काम गर्नुहुन्छ त तपाईँहरू? दिक्कै लाग्दैन कहिलेकाहीँ?
अब बाबु दिक्क लागेर कहाँ जाने अब बुढेसकालमा? अब सरकारी जागिर खान जाउँ भने कसैले जागिर दिँदैन। अब
यो देशको हालत देखेर कहिलेकाहीँ मरौँ मरौँ जस्तो लाग्दैन?
बाबु त्यो त सम्झिँदा त भगानो छुटेर आउँछ। किन भगानो छुटेर आउँछ भन्दाखेरि यहाँ श्रम गर्ने मान्छेको कदरै छैन।
हजुर छैन है।
जसले श्रम गर्छ छैन, जसले श्रम गर्छ, जसले मिहिनेत गर्छ, जसले दुःख गर्छ त्यसको कदर छैन यहाँ।
अनि किसान एकजुट कहिले हुने त? कहिले हुने त? तपाईँ अहिले भरभराइरहेको थिएँ त्यहाँ माथिबाट, मैले त्यहाँबाट सुनिरहेको छु, हेरिरहेको छु, देखिरहेको छु। तरकारी लायो, बजार भाउ छैन, के छैन, कसो छैन भनेर गुनगुनाइरहेको थिएँ। गुनगुनाएर हुन्छ कि किसान जाति सबै एकजुट हुने हो?
अब हामी गुनगुनाउने मात्रै भएको छ बाबु अहिलेसम्म।
अब तपाईँहरू यहाँ यत्रो खेतबारी यो साना साना पनि बचाइ बचाइ साग लाउनुहुन्छ, अरू अरू गहुँ लाउनुहुन्छ, तोरी लाउनुहुन्छ होइन, अरू अरू के के उब्जनी गराउनुहुन्छ। सहरमा त सिधै सबै यो जग्गा जमिनै मासिसक्यो बा।
अब सर
सबै घरै घर घरै घर, विद्यालय, कल कारखाना, मन्दिर, चर्च, हस्पिटल हेर्नु, जेल, सरकारी निकाय रे सबै सिधाए, खाने ठाउँ त सबै मासिसक्यो, बर्बाद बनाइसक्यो। तपाईँहरू यहाँ यत्रो दुःख गर्नुहुन्छ, त्यही भएर महत्त्व नबुझ्या हो कि ती बासिन्दाहरूले, ती सुख सहर ऐसाराम सहरमा बस्नेहरूले?
अब यिनीहरूले के बुझे भनेदेखि यिनीहरूले अलिकति यिनीहरू लोभमा फसे, भएका गाउँका जग्गा जमिन बाँझो छोडिरहेछन् हेर्नुहोस्, अनि काठमाडौँमा जान्छन्, अनि त्यहाँबाट काठमाडौँमा सुखले खान पाइन्छ भनेर काठमाडौँमा जान्छन्।
हो हो।
अनि अब काठमाडौँमा गइसकेपछि यही हो, अब हामीहरू त बरु कमसेकम गाउँमा बसेर हामी ताजा त खान पाएको छ। अब यो मैले आज बेचेँ भने काठमाडौँमा तपाईँहरूले किनेर खानेले पर्सितिर खान पाउनुहुन्छ। अब यो सबै ओइलाइसकेका हुन्छ हेर्नुहोस्। अब गाउँमा खानालाई चाहिँ राम्रै छ
ठिक छ त, तपाईँहरूले बेच्नु भयो त हामीले पैसा तिरेर खान पायो। अब तपाईँहरूले बेच्नु भएन भने त यो सहरको मान्छेहरू त जग्गा जमिन केही पनि छैन, मर्ने भयो नि त बा, भुतु भुतु खान नपाएर। अब तपाईँहरूले माग राख्न पर्यो कि तपाईँहरूले अब अलिक दुःख पीडा पोख्नु पर्यो सम्बन्धित निकाय ठाउँमा होइन। तपाईँहरू अब एकजुट हुनु पर्यो कि किसानहरू।
बाबु। अब हामी म बुढो मान्छेको कुरा कसले सुनिदिनु र? अब यहाँ देशमा त ताना ताना गरेर तँ खाने कि नखाने भनेर चाहिँ नेताहरूलाई भाग पुगेको छैन। अब हामी किसानी दुःख गर्ने मान्छेहरूलाई त सधैँ यीको नै यही साग रोपो, अलिकति पैसा आउँछ, त्यही पैसाले किनमेल गर खायो, यही साग रोपो, यही काउली रोपो, हाम्रो जिन्दगी त यत्तिकैमा डुब्छ बाबु।
तर एउटा कुरो बात थाहा छ, जसले जे जे गरे नि किसानको मर्म नबुझे पनि एउटा रूपवासुले बुझेको छ हेर्नुहोस् है।
अब
अनि अर्को कुरो तपाईँले धरानतिरको हाम्रो यो देशको अब अहिले टप टपमै छन् मेयर हर्क साम्पाङ भन्ने चिन्नु भएको छ?
सुन्न चाहिँ सुनेको छु, तर मान्छे चाहिँ बडा श्रम गर्ने खालको मान्छे हुनुहुँदो रहेछ। त्यस्तै मेयर त्यस्तै नेता भइदिए यो देशमा राम राज्य आउँथ्यो।
ए त्यही त त्यही त त्यही त।
त्यस्तै नेता, त्यस्तै दुःख गर्ने, मिहिनेत गर्ने, श्रम गर्ने,
ए हर्क साम्पाङ राम्रो लाग्छ तपाईँलाई त्यसो भए?
एकदम राम्रो मान्छे हो उहाँ।
अनि उहाँ त म धरानको राजा हो राजा भन्नुहुन्छ त,
अब एक हिसाबले उहाँ राजा त हो नि, किन भन्दा राजा
मेयर भने नि राजा हुन्छ त?
त्यहाँका जनताले कहिल्यै गर्न नसकेका काम, त्यहाँका जनताले कहिल्यै केही गर्न नसकेका कामलाई उनीहरूले राम्रो बनाइरहेछन्, सरसफाइ गरेछन्, सुविधा दिएछन्, उनलाई पो राजा भन्ने त।
हर्क साम्पाङ साँच्चीकै राजा हो धरानको।
उनी
उहाँले गरे काम ठिक छ, श्रम गरे ठिक छ, पानी ल्याए ठिक छ, धरान सभा बना ठिक छ।
ठिक छ। अब सबै त्यही धरा
धरानको जनताले श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, काम गरेर देश बन्छ भन्ने कुरो पनि ठिक छ बा।
एकदम राम्रो छ, उनीहरूले भनेको कुरा एकदम राम्रो हो।
किसानहरूलाई पनि सम्मान गर्नुपर्छ भने उनले त श्रम गर्नेलाई किसान गर्नेलाई सम्मान गरेन भने फलिफाप हुँदैन, देश प्रगति हुँदैन, विकास हुँदैन पनि भन्छन् भन्न चाहिँ।
अब
त्यही कारणले पनि म चाहिँ अब गाउँठाउँतिर यताउति कृषकहरूलाई पहिलेदेखि माया गर्ने, हेर्नु सम्मान गर्ने, अनि हर्क साम्पाङले भनेको कुरा नि ठिकै हो भनेर आज यो गाउँठाउँ नुवाकोटमा आएको छु बुझ्नलाई, तपाईँसँग कुरा गर्दैछु। अनि अरू अरू के के कार्यहरू उहाँले गरे तपाईँलाई मनपर्छ त? अब आज त उहाँ काठमाडौँ पनि आउँदै हुनुहुन्छ,
अब उहाँले गरे
के भन्नुहुन्छ?
कामहरू मलाई सबै मनपर्छ। उहाँले किन भन्दा एक नम्बरमा उहाँ श्रम गर्नु मान्छे हुनुहुन्छ। जब श्रम गर्छ नि, अरूले नगरेको काम उहाँले आफूले गरेर देखाइदिनु भयो।
हो, गफ गरेर त यो देश बनेन बा।
बनेन,
गफै गफमा तपाईँ हामीलाई भुलाए नेताहरूले।
भुलाए भुलाए,
अब मेयर हर्क साम्पाङले राम्रो कुरा गरे, राम्रो काम पनि गरे, उनको खुट्टा तान्न थालिसकेका छन् कोही कोहीले।
अब तानिराखेका छन् नि। अब
के हो, के भन्न चाहनुहुन्छ अब तपाईँ? यो काम गर्नेलाई पनि खेदो खन्नेलाई चाहिँ के भन्नुहुन्छ? अब मैले तपाईँको खेदो खनेर भयो, तपाईँ यत्रो दुःख गर्नु भएको छ होइन, मैले त तपाईँलाई सम्मान गर्ने हो नि त। तपाईँले गर्दा हामीले खानु पाएको छ, अरू बाँचेको छ, पशु पन्छी नि बाँच्छ, किसानले गर्दा बाँच्दैन त फेरि पशु पन्छी नि, होइन र बा?
बाबु अब यहाँ कलिला हो, अब कलिला हो, कसरी कलिला हो भन्नुहुन्छ भने अब यहाँका मान्छेहरूलाई अहिले धर्मको चेष्टा कोहीसँग पनि छैन।
अनि ए
अहिले मान्छेलाई यो म मर्छु, भोलि मेरो मर्ने दिन आउँछ, मैले यो कर्म गर्नु हुँदैन भन्ने मान्छेको चेष्टा भएन। अब अहिले त यहाँ मान्छेले के भन्यो भने जब जन्मियो नि सर्वस्व मैले यहीँ पाएँ, अब यी सबै कुरा गर्नु परेछ, यी सबलाई ठग्न परेछ, सम्पूर्ण मेरो परिवार पाले, अरू त खाए खाओस् नखाए नखाओस्, यही भएको भएर यो
त्यो त हर्क साम्पाङको उद्देश्य सिद्धान्त ठिक छ, श्रम गर्नुपर्छ, देश र जनताको भविष्य बन्छ भन्ने कुरो ठिक छ।
एकदम ठिक छ। र त्यस्तै साम्पाङ जस्तै अरू चाहिँ नेताहरू पनि त्यस्तै साम्पाङ जस्तै श्रमिक भएर यसै गरी जनतालाई सेवा गरेर जनता सामुच्य बसेर सबैलाई चाहिँ सघाएर गऱ्यो भने यहाँ राम राज्य हुन्थ्यो। यहाँ त सबै रावण राज्य भयो। खोइ त
रावणै राज्य भयो।
यहाँ त रावणै राज्य भयो।
ए उनी जस्तो मेयर हजारौँ ठाउँमा, नेपालको सयौँ ठाउँमा चाहिन्छ भन्नुहुन्छ त्यसो भए।
सयौँ ठाउँमा पाइलै पाइलामा अब त्यही मेयरहरू आउनु पर्यो। अब त्यही मेयर जस्तै त्यस्तै मेयर जस्ता मान्छे आयो भने अब जस्तै यो मैले साग रोपेँ, यसको पनि अलिकति मूल्याङ्कन आउँछ।
गोर्दै हुनुहुन्थ्यो होला, डिस्टर्ब त भएन होला है तपाईँलाई?
अब बाबु एकछिन आउनुभएछ, एकछिन कुरा गर्छु। अनि
के साग रोपे भन्नुभएको थियो?
अब हामीले यति दुःख गरेर रोप्यौँ, यति दुःख गरेर रोपेर अब बजारमा लिएर जान्छौँ, बेच्छौँ। अनि हामीलाई किन भन्दा यसको 2 नै रुपियाँ आए पनि हामी सन्तोष छौँ के, किन भन्दा आफ्नो मिहिनेत हामीले कति गऱ्यौँ नि त्यसको फल फलो भन्नुहुन्छ।
ए
अब श्रम नगर्ने उनीहरू, दुःख नगर्ने, अब सबैजना आफ्नै घर फलियोस् भन्ठान्ने, अब टन्न चाहिँ पैसा कमाएका छन्, किनेर ल्याएर खान्छन्, हरेक चिज गर्छन्। अनि पैसाले किन्न पाएसम्म, पैसामा राम राज्य गर्न पाएसम्म यो साग रोप्ने, एउटा काउली रोप्ने, अनि कहिले यो एउटा साग र काउली कहिले बेचेर कहिले धनी बन्ने, खै
त्यही त भए। अब तपाईँहरू यहाँ दुःख गर्नुहुन्छ, यहाँ घर माथि छ, यहीँ बारीको टिप्दै खानुहुन्छ, अरूलाई पनि खुवाउनुहुन्छ है। अनि अब यो सहरको मान्छे जग्गा जमिन सबै सिधाइसक्यो, हेर्नुहोस् अहिले मैले भने जस्तै सबै भरिसक्यो, घरै घर बजारै बजार भएर जमिन सिद्धो, साग फल्ने ठाउँ छैन, तरकारी फल्ने ठाउँ छैन, चामल फल्ने ठाउँ छैन, धान फल्ने ठाउँ पनि छैन।
छैन।
अब तपाईँले यहीँको खान सक्नुभयो भने होइन, अब यही साग सहरमा लानु पर्यो भने महँगै पर्ने भयो, अथवा त्यही साग त्यही चामल त्यही तरकारी इन्डियाबाट किनेर ल्याउनु पर्यो भने अनि महँगो भएन, अनि महँगी भयो भने त आन्दोलन गर्ने यताउति गर्ने गर्छन्। यो कुराहरूलाई कसरी बुझ्नु भएको छ तपाईँले?
अब यी पहिला आन्दोलनकारीहरूलाई भन्छु म, पहिलो नम्बर मान्छेले जब दुःख गर्नुपर्छ, दुःख गरेपछि खान पाइन्छ। अब यिनीहरू अहिले मान्छे दुःख गर्ने मान्छे पाइएन। अहिले त तपाईँको चोर फटाएर डाकाले खाने जमाना आयो यहाँनिर। अब उ बेला हजुरबाहरूले काङ्ग्रेस जस्तो छ यो भनेर भन्थ्यो, अहिले काङ्ग्रेसको जस्तो चाहिँ यहाँ चलन आयो यहाँ। अब उ बेला काङ्ग्रेस आयो भनेर भने जस्तै अहिले त्यस्तो चलन आयो। अहिले के गर्यो भनेदेखि मान्छेले सुखै सुख मात्रै भोग्यो, दुःख कसैले पनि भोग्न चाहेन। अनि अब
अब म त हर्क साम्पाङले भने जस्तो अब यस्तो मेयर यो देशमा चाहिन्छ भन्छु है, चाहिन्छ, किनभने श्रम गरेर देश बन्ने रहेछ, गफ गरेर देश नबनाए रहेछ, बुझ्यो। हाम्रो गाउँघरका बाटोघाटो नबन्या, यहाँ पुल नभएका होइन, हस्पिटलहरू यस्ता राम्रा नभए, गाउँका मान्छे छोडेर सहर लागेका, सहर नै छोडेर विदेश गएको कारण यही श्रम नगरेको कारणले चाहिँ आफ्नो देशमा श्रम पसिना चुहाउन गाह्रो मान्ने। त्यही कारणले मैले चाहिँ अब श्रम गर्नेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, मान्नुपर्छ, तपाईँहरूको कुरा सुनाइ हामीले विचारहरू तपाईँको दोष सुझाव राख्नुपर्छ भनेर यता आज नुवाकोटतिर यो गाउँठाउँतिर आएर तपाईँसँग कुरा गर्न थालेँ। अब मैले चाहिँ होइन तपाईँलाई ल अब के भन्ने होइन, अब सम्मान त ठुलै गर्न मन छ है। अब तपाईँ नरिसाउनु, मैले यो तपाईँलाई सम्मान गरेँ, यो 500 रुपियाँ चाहिँ तपाईँलाई यो अब के भन्ने, अब चक्लेट खानुहोस्, चक्लेट।
बाबु अब सम्मान त तपाईँले गर्नुभयो, जति तपाईँले एउटा बाँसुरी भाइ तपाईँ यत्रो समाचार खिच्दै हिँड्ने मान्छे, अनि तपाईँ यत्रो देश र जनतालाई सेवा गर्छु भनेर हिँड्नु भइरहेछ, यत्रो सेवा गर्नुभएछ, बरु तपाईँलाई यत्रो दुःख जनताले केही कुराहरू बुझ्न पाएको छ, बरु तपाईँलाई पो हामीले सेवा गर्न पर्ने। एक मुठी साग पठाइदिने, काउली पठाइदिने, तपाईँसँग पैसा कसरी लिनु बाबु?
होइन होइन, म चाहिँ किसान भनेपछि हुरुक्कै हुने मान्छे।
किन भन्दा तपाईँ
मैले बुझेँ, जुन दिनदेखिबाट मैले बुझेँ किसानले गर्दा नै सहरमा बसेका मान्छे बाँचेका रहेछन्। यो पैसाले चाहिँ बाँचे होइन रहेछ खास भन्ने भने, यो चाहिँ घुमाएको रहेछ, सजिलो माध्यम।
होइन होइन, अब यो दिने यो लिने भने यो दिने लिने भने मात्रै हो।
यसैले मात्र रहेछ, दुःख त तपाईँहरूको रहेछ। यो त चोरले पनि चोरेर खान पायो, डाका गर्नेले यो लिग्यो भने खान पायो किनेर। दुःख गर्ने त गरे गरे भयो नि त, दुःख गर्ने कहिले सुख पाउने त?
अब दुःख गर्नेलाई दुःखैको दुःख छ, ऊ दुःख गर्नेलाई दुःखैको दुःखै छ, सुख गर्ने हल्लेर खाने हल्लेर खाएकै खाएकै छ।
दुःख गर्ने सुख कहिले पाउने?
अब एउटा कुरो के छ भने यी दुःख गर्नेहरूलाई चाहिँ के हो, यी सुख गरेर हल्लेर हिँड्नेलाई चाहिँ म के भन्छु भने एक डोको साग बनायो भने बजारमा बिक्री हुन्छ, एक डोको काउली बेच्यो भने बजारमा बिक्री हुन्छ। अब अहिले दुनियाँ तास खेल्ने, पोत खेल्ने, केटाहरू पनि अलिकति गम्म पैसा आयो भने यही नेपालमा बस्ने। अब यहाँ गम्म पैसा छैन
तर ग्वाममा नआएर लम्म सोधर्छु भन्ने पनि त विदेश गएर कति फसे, कति जेल नेलमा छन्, कति खान पाएको छैनन् होला बिचरा, दुःख गरेर बसिराखे होलान् होइन, कति तपाईँको अब मरेर रातो बाकसमा आछन्, अनेक समस्या विदेशमा नि छ नि बा छन् त होइन र।
आएको छ।
हर्कले भने चाहिँ ठिक हो नि,
अब हर्कले भने ठिक हो, हर्कको भनाइ यहाँ कसले सुन्यो त बाबु? अब यहाँ हर्कले भने जस्तै
सुन्नुपर्छ। तपाईँ हामी जस्तै बुझ्ने देशको जनता भनौँ अथवा शिक्षित बन्नुपर्छ। अब हामी एकजुट बन्नुपर्छ, सुन्नुपर्छ। राम्रो कुरालाई हामीले राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्न सक्ने हैसियत चाहिँ राख्न पर्ने देखियो। अब एमाले, माओवादी, काङ्ग्रेस, राजोपा भन्ने दिन अब गए गए जस्तो छ बा, जुन जोगी आयो नि कानै चिरे रहेछ जस्तो मलाई लाग्यो। अब मैले कसरी बुझेँ भने, अब हुन त मलाई परेर मात्र होइन, नपर्दा नि बुझे हो। मेरो बाउ 80 वर्षमा बिते, लगभग लगभग 15 वर्षदेखिबाट त खेत खने थियो होलान्, कुटो कोदालो गरेका थियो होलान्।
हकिकत मेरो जस्तै हो,
लगभग लगभग 60 वर्ष दुःख गर्दा यो समाजले, यो सरकारले, यो राज्यले के दियो? बल्ल बल्ल 2000 कि 3000 वृद्ध भत्ता दिएर लोपाउँछ। हाम्रा रगत पसिना चुसे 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 चुसे।
चुस्या चुसै चुस्या चुसै
अब सुख सुविधा सम्पन्न अब दिनुपर्छ। हर्कले जे गरे ठिक गरे, हर्कको कुरा नि सुन्छन्। आज मैले सुने नि, मैले सुनेर आज यहाँ नुवाकोटमा आएर, यहाँ ओखरपोखमा आएर तपाईँलाई सम्मान गर्दैछु मैले।
हो
यो सम्मान हो। यो 500 भन्ने ठाउँमा 5 लाख दिने मन छ मलाई, तर मैले 500 मात्र दिन चाहेँ, किनभने आफ्नो बाध्यता हुन्छ।
बाबु। अब
यो यसलाई चाहिँ तपाईँले अपमान गर्नु भएन, यो चाहिँ टक्क लिएर खल्तीमा हाल्न पर्यो बा।
बाबु अब तपाईँले भनेको कुरा राम्रो कुरा हो, तपाईँले राम्रो सल्लाह दिया हो।
भोलि हर्क आउन सक्छन् तपाईँको ठाउँमा। हर्कले गर्दा मैले आज तपाईँलाई यो सम्मान गरेँ, कोही अर्को हर्क आउला, कोही अर्को आउलान्, अर्कोले आउलान्। यो चाहिँ तपाईँले अपमान गर्नु भएन। यो चाहिँ टक्क गोजीमा हाल्ने।
अब अर्को
आजको दिन तपाईँको अर्कै सोचमा जान पर्यो। अब के भने यस्ता युवाहरू पनि देशमा चाहिन्छ, निक्ले। जस्तो मैले तपाईँलाई दिएर म यो दिएर मलाई केही पनि हुने होइन, यो थोरै हो। तर यस्तो हामीले शिक्षा दीक्षा चाहिँ अब सिक्नुपर्छ, लिनुपर्छ, किसानलाई सम्मान चाहिँ गर्नै पर्छ भन्ने कुरो हो मेरो बा।
बाबु यस्तो कदर कसले गर्छ र? अहिले किसानीलाई त कसैले पनि अलिकति फोहोर लुगा यो लुगा लाएर गयो भने मान्छेलाई गनाउँछ, मान्छेलाई ठुस्सा आउँछ, मान्छे स्ट्यान्डर्ड भइसक्यो, मान्छे लुटेर र ठगेर राम्रो राम्रो खाने, राम्रो राम्रो लाउने, मिठो खाने भइसके।
हो। ए अनि यही लुगाले दुःख गरेर कुटो कोदालो गरेर तपाईँले हुर्काएका छोराछोरी सहरमा पुग्ने होइनन्। जो चोर भ्रष्टाचारका यस्ताका छोराछोरी त निक्ले निक्ले, उनीहरू त तपाईँको त्यो तिनीहरूलाई कहिले फलिफाप हुँदैन। हेर्नुहोस्, मर्ने बेला पनि सास राम्रो जाँदैन, तर दुःख गरेकै छोराछोरी हामी सहरमा पुग्यो। मेरो बाउ पनि किसानै थिए नि।
बाबु अब अहिले कसले कदर गर्नु? अहिले त कदर गर्दैन बाबु। जब किसानी आउँछ, जब फोहोरी मान्छे आउँछ, अहिले त समाजले पनि जस्तै बजारमा गयो नि, हेर फोहोरी मान्छेको के छ भन्दाखेरि मान्छेले त्यही फोहोरीले उत्पादन गरेर, मै जस्तै यस्तो फोहोरीले उत्पादन गरेर लिएर गएको साग खान उनी खोसी खोसी खान्छन्।
खुसी खुसी खान्छन्, मिठो मानी मानी मान्छे हेला गर्छन्।
अनि त्यहाँबाट गएर साग बेच्न गयो भने तपाईँ उ त्यहीँ बस्नुहोस् है भनेर भन्छन्। एउटा ऊ त्यहाँ कुकुर बाँध्ने ठाउँ यस्ता ठाउँमा साग बेच्ने मान्छे बसेको छ, त्यसलाई त्यहाँभित्र छिर्न दिएनन्। यसले यो साग नलायो भने त्यसको चुला चाहिँ कसरी तरकारी पाएको?
बा यो माटो छ नि, यो माटो ठुलो हो कि माटोलाई तपाईँले मान्नुहुन्छ नि, यो माटोमा खेल्नुहुन्छ नि, हुर्काउनु भएको छ, हामी हुर्केको हौँ। यो माटो ठुलो हो बा।
हो।
यो पैसा होइन त कागज हो, च्याते च्यातिन्छ, बाले बल्छ। यसको पछाडि पर्ने भनेको धेरै लोभी पापी स्वार्थी हुन थालिसके।
अहिले सबैजना त्यही भयो,
यही पैसाले गर्दा मान्छे मार्न पनि थालिसके, यही मान्छेले लुटपाट गर्न थाले, कुटपिट गर्न थाले, मान्छेले ढाका गुन्डागर्दी गर्न थाले।
अहिले सबै त्यही भयो
त्यही भएर तपाईँहरू किसानलाई चाहिँ मान्नै पर्छ। हर्क साम्पाङले पनि सम्मान गर्नुपर्छ भन्ने सुनेको थिएँ मैले। उहाँको कुराले पनि पछि बिर्सिसकेको थिएँ कि केही समय 2-4 वर्ष अगाडि चाहिँ मैले किसानलाई खुब मान्थेँ, किनकि किसानले उत्पादन गरेको जति कुरो गरे नि त्यही हो। किसानले गर्दा यो देशको जनता चराचुरुङ्गी पशुपन्छी बाँचे हुन्, अरू त छुट्टै कुरा। त्यही भएर योलाई चाहिँ अपमान नगर्नु, यो तपाईँले राख्नु, तपाईँलाई डिस्टर्ब भयो होला है। अब
बाबु। अब मलाई त खाजा खान सुद्धा पैसा दिनुभयो। तपाईँ कहाँ मिडिया बाँसुरी भाइ भने हजुर हो?
हजुर हजुर मै हो।
ए, तपाईँको भिडियोहरू त मैले धेरै हेरेको छु।
तपाईँले
तपाईँले त त्यो जनमूलक जनचेतनामूलक काम तपाईँले गरेर देखाएको छु बाबु। म पनि यसो कोही बेला मोबाइल हेर्छु, यसो हेर्दा बाँसुरी भाइ ओहो यो त हाम्रो नुवाकोटको भाइ, यसले त सबै ठाउँमा यस्ता खबरहरू खिच्न पुग्दो रहेछ, यसले त राम्रो काम गरेछ भन्ने कुरा मेरो मनमा पर्छ। आज प्रत्यक्ष तपाईँलाई नै भेट भयो, झन् खुसी लाग्यो
दुःख लाग्छ बा, अब के गर्ने, अब यो होइन दुःख लाग्छ नि। अब यो देश र जनताको हालत होइन, स्थिति अब यो बुझ्दा कसैले कसैको कुरा नसुने देख्दा, किसानलाई नबुझे देखेर मलाई त अब रुन पनि मन लाग्छ, छटपटी छ। तर के गर्ने, हामी सम्बन्धित ठाउँमा निकायमा छैनौँ होइन। तपाईँको कामलाई मैले डिस्टर्ब गरेँ, अहिले गफ गरेँ, मिठो आनन्द आयो। आजको दिन मजाले सपना देखिन्छ, आनन्द निन्द्रा पनि लाग्नेछ तपाईँहरूलाई देखेर भेटेर कुराकानी गरेर। ल अहिले म छुट्टिन्छु, तपाईँलाई मैले एकछिन व्यस्त बनाएँ, तपाईँको काम रोकिदिएँ, सरी, नमस्कार।
बाबु। अब ठिकै छ, अब तपाईँले मलाई ल चिया खानुहोस् बा भनेर तपाईँले यो श्रम गर्ने मान्छेलाई कदर गर्नुभयो, माया गर्नुभयो। अब म पनि तपाईँलाई सम्मान गर्छु। एक मुठी साग भए पनि तपाईँको चुल्हामा आज पकाउनुहोस्, मैले पठाएको साग
तपाईँलाई गर्नु भनेको लाखौँ लाख करोडौँ कति छन् नि, लाखौँ दसौँ लाख बिसौँ लाख किसान जति सबैलाई मेरो सम्मान हो।
कति छन् कति ल
सबैलाई मैले सम्मान गर्न भ्याउँदैन, बुढो भएर मरिसक्छ हेर्नुहोस् सबैजना भएको ठाउँमा।
मरिसकिन्छ।
अब मैले यस्तो कार्य गर्नुपर्छ भने मैले पनि उदाहरणीय कार्य गरेर देखाउन लागेको हो, किसानलाई हौसला माया सम्मान गरेको हो। अब यो साग यस्तो तपाईँले दुःख गरेर सागहरू यो लाने कुरो नगर्नु, म लान्न, अहिले जान्छु, नमस्कार।
एक मुठी साग लिएर जानुभएको भए राम्रो हुन्थ्यो।
होइन होइन, अब तपाईँले दुःख गरेको कुरो मैले लान्नुहुन्न। फेरि दर्शकले के भन्छन्, जहाँ 500 रुपियाँ दिएर साग लिएर गयो बराबर 500को साग किन्यो भनिहाल्छन् नि।
यो त सबै झुटो संसार छ, यहाँ त आरोप लगाइदिए हुनेछ।
त्यही भएर म नमस्ते, अहिले जान्छु है त।
हस् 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 बाबु, हस्
ल ल, पछि नमरी बाँचे कालले साँचे, हामी फेरि आउनेछौँ।
तपाईँ जस्तै यस्तै किसानीहरूलाई यस्तै कदर गर्ने मान्छे, किसानीलाई मलजल दिने मान्छे, यस्तै किसानको कदर गर्ने मान्छे यो देशमा भइदिए भए यहाँ राम राज्य थियो बाबु।
ल आज तपाईँलाई रूपक बाँसुरीले सम्मान गर्दै गर्दा कस्तो लाग्यो भनिदिनु त।
मलाई साह्रै खुसी लाग्यो।
दर्शक पनि यति बेला हामी नुवाकोट ओखर पौवामा आइपुगेका छौँ। केही समय अगाडि धरानका हर्क साम्पाङले किसानहरूलाई देशमा बेरोजगार भएकालाई रोजगार लाउने, रोजगार गर्नेहरूलाई, श्रम गर्नेहरूलाई सम्मान गर्दै गर्दा तपाईँहरूको पनि आँखा खुल्यो होला। मेरो त पहिला नि खुलेको थियो, बिचमा गडबडी भएको थियो, तर मैले पनि आँखा खुलाइसकेँ। हो, साँच्चीकै हामीले श्रम गर्नेलाई माया गर्न पर्ने, सम्मान गर्न पर्ने, आदर गर्न पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। र यहाँ नुवाकोटमा आएर यहाँ हाम्रो अब बा जस्तै हुनुहुन्छ, उमेरमा अब जेठै हुनुहुन्छ होइन, अङ्कल भन्दा नि हुन्थ्यो होला, दाइ भन्दा नि हुन्थ्यो होला है। मैले बा नै भने रिसाउनु भयो कि के हो होइन।
होइन रिसाइन बाबु, रिसाइन, मलाई त साह्रै खुसी लाग्यो। किन भन्दाखेरि यसरी कदर गरेर ओहो तैँले खेती गरिछस्, तँ कस्तो राम्रो गरिछस्, तँ खेती गर्ने मान्छे भनेर अहिलेसम्म मलाई कसैले एक कप चिया पनि खुवाएको थिएन, छैन, कसैले दिँदैन।
खुसी लाग्यो। अहिलेसम्म कोही आएको छैन?
यहाँ त आयो देख्यो भने ए छोरी बुढो रहेछ खन्दा भन्छ, चुप लाएर फर्केर जान्छ, कसैले दिएन।
ए
तपाईँ एउटा त्यत्रो मिडियामा काम गर्ने मान्छे भए पनि तपाईँले अलिकति बुझ्नु भएछ।
तपाईँको मेरो टोपी मैलो होइन, यही माटोको टिक्का लाएको भन्छ नि बा।
हजुर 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 हो।
यो माटोको टिका लायो हाम्रो थोत्रो, म यो जस्तो सुकै भए पनि बा हाम्रो मन थोत्रो हुन भएन, मन पापी हुनु भएन। मन राम्रो भएपछि यो लुगा यता थोत्रो छैन मलाई, म पनि सुटबुट गरेर हिँड्न सक्थेँ नि त, नर्मलमा हिँडिरहेको छु। हामीले देश र जनताको भविष्य बनाउनु पर्छ, जनताको विकास गर्यो भने हाम्रो विकास हुन्छ, सबको देशको विकास हुन्छ, कोही दुखी पीडामा पर्न पर्थेन।
अब तपाईँले यो अभियान सबै गाउँभरि भनिदिनु पर्यो, गाउँका बुढाहरूलाई पनि अलिकति ज्ञानमूलक दिनु पर्यो।
यो देशैभरि पुग्छ बा।
यो त्यसैभरि पुऱ्याइदिनु पर्यो। किन भन्दा यति राम्रो किसानीलाई तपाईँले यस्तो राम्रो काम गर्नुहुन्छ भनेर अहिलेसम्म कोही मान्छे आएको थिएन
अब यो पैसा 500 रुपियाँ मात्र भयो, थोरै भयो, के भन्नुहुन्छ यसलाई?
बाबु। म यसमा साह्रै खुसी छु, किन भन्दा मैले 500 रुपियाँ कमाउन एक भारी साग बोकेर बेच्न जानु पर्थ्यो। अब मलाई त तपाईँले यस्तो राम्रो बक्सिस दिनुभयो, म त यसैमा खुसी छु बाबु।
हो ल, धन्यवाद।
हो
तपाईँको जय होस्, मेरो पनि जय होस्, सबै हेर्ने दर्शकहरूको पनि जय होस्।
ल, सम्पूर्णलाई
नमस्कार। अहिले जान्छौँ बा, हामी काठमाडौँ जानु छ फेरि।
हाम्रो त्यही हर्क साम्पाङ जस्तै
आज हर्क साम्पाङ काठमाडौँ आउँदैछ भने हामी तालपरे भेट्न जान्छौँ एयरपोर्टतिर होइन।
सबै जनतालाई त्यस्तै बनाउनु पर्यो, हर्क साम्पाङ जस्तै यी जनतालाई बनाउनु पर्यो।
सिंहदरबार जाने भन्ने प्रोग्राममा।
तपाईँले बालेन पनि ठिक छन्, यिनीहरू जस्तै बनाउनु पर्यो।
बालेन पनि ठिक छन् बा।
हजुरले मिडियामा जानु पर्यो, खिच्न पर्यो।
तपाईँको ठाउँको मेयरको नाम तपाईँलाई थाहा छ कि नै?
खोइ कुन चाहिँ मेयर छ, खोइ मैले याद त खोइ याद गरेको छैन बाबु।
मेयर को हुनुहुन्छ? साँच्चीकै थाहा छैन?
याद गरेको छैन। अब म त्यति राजनीतितिर जाँदिनँ, म यसो आफ्नो कुटो कोदालो खेतीपाती गर्ने हो, अनि केही कुरा सुनेको कुराहरू यसो काना सुन्यालाई ए भन्ने एउटा समाचारसम्म हो।
त्यसो भए आफ्नो ठाउँको मेयरै नाम थाहा नहुने भनेपछि तपाईँको मैले बुझ्दाखेरि मलाई पनि मेरो ठाउँको थाहा छैन नाम। हेर्नुहोस्, मेरो ठाउँको मेयरको नाम मलाई थाहा छैन दर्शक पनि, किनकि मेयरले भनौँ अथवा एउटा मेयर भनेको आफ्नो नगरपालिका पालिकाको राजा हो। धरानको मेयर राजा भने जस्तै त्यसै गरी राजाको भूमिका निर्वाह गर्न सकेको भए, जनतालाई चिन्ने मौका बनाउन सकेको भए आज थाहा छैन भन्न पर्थेन। यस्तो बिजोग छ,
छैन छैन, चिन्या छैन बाबु, को मेयर हुनुहुन्छ, को के हुनुहुन्छ।
यस्तो बिजोग छ। यसलाई हामी फेरि निरन्तर फलो गर्नेछौँ, देखाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू यदि नयाँ हाम्रो च्यानलमा भिडियो हेर्न छिर्नु भएको दर्शक हुनुहुन्छ भने यस्तै यस्तै जनचेतना रोचक प्रभावकारी भनौँ अनेक घटनाहरू सत्य तथ्य हेर्नको लागि यो च्यानलहरूलाई सब्सक्राइब गर्नुहोला भन्दै म रूपक बाँसुरी पनि बिदा हुन चाहन्छु। नमस्ते, तपाईँलाई नमस्कार है भा। ल अब यस्तै हो, हेर्नुहोस् जे लेखेको छ भाग्यमा त्यही हो कि के हो कसो है, अब दिक्कै लाग्छ।
हजुर हस् बाबु,
भोलिको दिनमा केही परिवर्तन गर्न सक्यो भने म खुसी बनाउँछु बा, नमरी भए चाहिँ कालले साँच्चै किसानहरूलाई सबैलाई।
हस् बाबु, हस् हस् बाबु, हस् बाबुको जय होस्।
ल ओके,
यो सन्देश चाहिँ सबै गाउँ गाउँमा छापिदिनु होला बाबुलाई जय होस्।
हुन्छ हुन्छ बा, ल है त, ल नमस्ते, ल।